नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। असोज शुक्ल चौथी तिथि वृद्धि भएकाले नवरात्रमा गरिने दुर्गा पूजाको विधि अनुसार कुष्माण्डा देवीकै पूजा आराधना गर्नुपर्ने पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई। देवी स्कन्द माताको पूजा मंगलबार गर्नुपर्ने उल्लेख। महाअष्टमी र महानवमी एकै दिन। काठमाडौँबाट भोजपुर जाँदै गरेको बस मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 5 महेन्द्र झ्याडी स्थित भलखाडामा दुर्घटनाग्रस्त, दुईजनाको घटनास्थलमा मृत्यु, थप विवरण आउन बाँकी। गृहमन्त्री रमेश लेखक काभ्रेको बाढी पहिरो प्रभावित क्षेत्रको स्थलगत अनुगमनमा राहत वितरणका साथै सडकको अवरोध हटाउने, खानेपानी, विद्युत लगायतका आधारभूत सेवा सञ्चालन गर्ने मन्त्री लेखकको प्रतिबद्धता, लगतै पुनर्स्थापना तथा पुनर्निर्माणमा जुट्ने दावी। अघिल्लो हप्ताको अविरल वर्षाका कारण आएको बाढी पहिरोमा परी ज्यान गुमाउनेको संख्या 246 पुग्यो। 18 जनाको अवस्था अझै अज्ञात, 178 जना घाइते। नारायणगढ मुगलिन सडकको काली खोला पुल केही दिनमा नै सञ्चालनमा आउने। अघिल्लो हप्ताको बाढी पहिरोका कारण अवरुद्ध भएका धेरै राजमार्ग सञ्चालनमा आए पनि बीपी राजमार्ग र कान्ति लोकपथ अझै खुलेन। बझाङको जयपृथ्वी राजमार्ग पनि अवरुद्ध। बाढीले बगाएको बाटो बनाउन नसक्दा पूर्व जाने यात्रुले वैकल्पिक बाटो खोज्न थाले। दशैंमा पनि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। यो साताभित्रमा मनसुन बाहिरिने र विगतमा पनि मनसुन बाहिरिएपछि हल्कादेखि मध्यम वर्षा हुने गरेकोले हल्कादेखि मध्यम वर्षाको सम्भावना। संवैधानिक आयोगहरूले मोर्चाबन्दी गर्ने, कानून संशोधन लगायतका विषयमा समान धारणा बनाएर अघि बढ्ने राष्ट्रिय मानवाधिकार आयोग र मानवाधिकार सम्बन्धी काम गर्ने अरू आयोगहरूको निर्णय। एमाले नेता भीम रावललाई भ्रम नफैलाउन सुदूरपश्चिम प्रदेश अध्यक्ष कृष्णप्रसाद जैसीको चेतावनी। रावलले लेनिनवादी संगठनात्मक सिद्धान्तसँग मेल नखाने गरी अनावश्यक रूपमा सामाजिक सञ्जालमा अन्तर्विरोध चर्काउने गरी लेखिएको भन्दै आपत्ति। सत्ता साझेदार दल नागरिक उन्मुक्तिले सरकारमा भूमिकाविहीन बनाइएको भन्दै जनाए असन्तुष्टि। भूमिकाविहीन बनाइरहे सरकार छाड्ने चेतावनी। पार्टीलाई आघात पुग्ने कुनै क्रियाकलाप गर्ने गराउनेलाई कारवाही गर्ने पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको चेतावनी। दशैंमा गाउँघर फर्किन खोज्नेहरूसँग धेरै भाडा असुलेको आरोपमा काठमाडौँबाट 14 जना पक्राउ। पक्राउ पर्नेमा नक्कली टिकट बनाएर यात्रुसँग रकम ठग्ने र निर्धारित भन्दा धेरै भाडा असुल्नेहरू रहेको फेला। दुर्गा प्रसाई पक्राउको विरोध गर्दै समर्थकद्वारा आगजनी गरिएको ट्रकका चालक भारत इस्लामपुर बस्ने 40 वर्षीय प्याड रोयको मृत्यु। बीएनसी अस्पतालबाटै थप उपचार नर्थ बंगाल मेडिकल कलेजमा भइरहेको अवस्थामा शनिबार रोयको ज्यान गयो। आगजनी गर्ने 6 जना हाल प्रहरी नियन्त्रणमा। मोरङमा सवारी दुर्घटनामा परी दुई प्रहरी जवानको मृत्यु। आइतबार कोशी राजमार्ग र पूर्व पश्चिम राजमार्गमा कार र मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना हुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरीका एक एक जवानको मृत्यु, एकजना घाइते। झापामा हत्या आरोपमा एक नाबालक सहित 3 जना पक्राउ। 22 वर्षीय राजेश हजामको हत्या आरोपमा झापाको बाह्रदशीका 31 वर्षीय समीर राजवंशी, 20 वर्षीय मेचे राजवंशी र एक नाबालक प्रहरी नियन्त्रणमा। उपभोक्ताको अधिकार संरक्षणका लागि कार्य गर्ने नियामक निकाय कास्की प्रशासन आफै ठगियो। लागु औषध सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका लागि माग गरिएको भन्दा निकै कम परिमाण र खाद्य पदार्थ आपूर्ति गरेर ठगेपछि मारवाडी सेवा भोजनालयलाई तिरायो 2 लाख रुपैयाँ जरिवाना। बडा दशैं मनाउन जन्मस्थान जान काठमाडौँ उपत्यका छाड्नेको संख्या दिनहुँ बढ्दै। लामो दूरीका सार्वजनिक यातायात तथा हवाई टिकट पाउन समेत मुस्किल। आइतबारसम्म 3,63,164 जनाले काठमाडौँ उपत्यका छाडे। तथ्यहीन, भ्रामक र अमर्यादित सामग्री सम्प्रेषण गर्ने 43वटा युट्युब च्यानललाई अनुसन्धान गरी कारवाही गर्न प्रेस काउन्सिल नेपालद्वारा साइबर ब्युरोलाई पत्राचार। एकपक्षीय, अफवाहपूर्ण, अतिरञ्जित र अश्लील सामग्री सम्प्रेषण गरेको आरोप। काठमाडौँको कलङ्कीबाट स्रोत नखुलेको 19 लाख रुपैयाँ सहित 35 वर्षीय सावित्री वली र 25 वर्षीय सुरेश वली पक्राउ। शंकास्पद कारोबार भइरहेको खबरपछि ब्याङ्कमा जम्मा गर्न पुगेकी सावित्री र पछि सुरेश पक्राउ परेको प्रहरीको भनाई। आफ्नो फिल्म बेहुली फ्रम मेघौलीको महत्वपूर्ण दृश्य खिचेर सामाजिक सञ्जालमा हाल्नेलाई कारवाही गर्न भन्दै फिल्म निर्माता तथा अभिनेता निश्चल बस्नेतले दिए साइबर ब्युरोमा उजुरी। ब्युरोले अनधिकृत रूपमा पाइरेसी गर्ने अकाउन्ट बन्द गरिदिने। चाडपर्व लक्षित गर्दै निकुञ्ज सुरक्षालाई चितवन राष्ट्रिय निकुञ्जले बनायो सुदृढ। दशैं तिहार जस्ता महत्वपूर्ण चाडपर्वको समयमा निकुञ्जमा चोरी सिकारीका घटना बढी हुन सक्ने भएकाले नियमित जाँचसँगै आकस्मिक गस्ती र जाँचलाई बढाइयो। मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। स्थानीयहरूको चारवटा माग सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने दावी।
सबै भूमिहीन किसान, सुकुम्बासी र वर्षौंदेखि बसोबास गरिरहेका अव्यवस्थित बसोबासीहरूले छिट्टै लाल पूर्जा पाउने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको दावी। कपिलवस्तु र रूपन्देही जिल्लाका गाउँ ब्लकमा बसोबास गरेका करिब 1500 परिवारलाई लाल पूर्जा वितरण। नेपाल एयरलाइन्सले दशैंको फुलपातीका दिन काठमाडौँ भैरहवा काठमाडौँ उद्धार उडान गर्ने। काठमाडौँबाट बाहिर जाने यात्रुको चापलाई ध्यानमा राख्दै प्रति व्यक्ति एकतर्फी 7,000 रुपैयाँ भाडामा यो रुटमा उडान गर्न लागि उल्लेख। वित्त आयोगले प्राकृतिक स्रोतको परिचालनबाट प्राप्त हुने रोयल्टी संघ प्रदेश तथा स्थानीय तहमा बाँडफाँड गर्न अपनाइएको वर्तमान व्यवस्थालाई पुनरावलोकन गर्न थाल्यो। सो प्रयोजनका लागि सरोकारवालासँग सुझाव माग। श्रम मन्त्रालयद्वारा कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना कार्यविधि 2077मा प्रथम संशोधन। अब प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत बेरोजगार व्यक्तिलाई विपद व्यवस्थापन तथा पुनर्निर्माणको काममा लगाउन सकिने। काठमाडौँ महानगरपालिकाको बजार अनुगमन टोलीद्वारा असोज 10 गतेदेखि 20 गतेसम्म 130वटा पसलको अनुगमन। 22वटा पसलमा म्याद गुज्रिएका उत्पादन भेटियो। 62वटाको व्यवसाय दर्ता नहुँदा त्यस्ता व्यवसायलाई 7 दिनभित्र व्यवसाय दर्ता गर्ने समय। खसी बोका तथा च्याङ्रा ल्याएर आइतबारदेखि बिक्री सुरु गरेकोमा यो वर्ष 1800 खसी बोका तथा च्याङ्रा बिक्री गर्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको योजना। धेरैजसो मानिसहरू काठमाडौँमै दशैं मनाउनु पर्ने अवस्था आएपछि 50,000 हाराहारीमा खसी बोका खपत हुने देखिएको उल्लेख। गत साताको अविरल वर्षासँगै आएको बाढी पहिरोले अरनिको राजमार्गको विभिन्न पुल छेदविच्छेद भएपछि सडक सञ्जाल विमुख बनेको तातोपानी नाका ह्युम पाइपले जोडियो। ह्युम पाइप राखेर साना सवारी आवजावत गराए पनि ठूला सवारी भने तत्काल सञ्चालन गर्न नसकिने। चितवनको भरतपुर महानगरपालिका र कालिका नगरपालिका जोड्ने प्रमुख सडकको कालिकातर्फको सडक धमाधम कालोपत्री गर्न थालियो। दशैं अगाडि नै नगरपालिका छिर्ने मुख्य सडक खण्ड अन्तर्गत कालिका गेटवेको सडक कालोपत्री भएर सहज आवागमन हुने कालिकाका मेयर विनोद रेग्मीको दावी। सुनसरीको चतरा स्थित सप्तकोशी नदीमा जेटबोट पुनः सञ्चालन। नदीमा जलसतह र बहाव घट्दै गएपछि आजदेखि पुनः सञ्चालन। भोजपुर लगायत क्षेत्रका सर्वसाधारणलाई आउजाउ गर्न सहज हुने अपेक्षा। बाढी पहिरो पीडितको उद्धारमा सहयोगार्थ प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा आइतबार एकै दिन 10.25 करोड सङ्कलन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न राजनीतिक दल र वित्तीय संस्थाहरूद्वारा सहयोग रकम हस्तान्तरण। आफ्नो सेवा सुविधा बापत आउने रकम बाढी पहिरो प्रभावितका लागि सहयोग गर्ने पाँचखाल नगरपालिकाका मेयर महेश खरेलको घोषणा। आफ्नो 3 वर्षको सेवा सुविधा बापतको 15 लाख रुपैयाँ बाढी पहिरो प्रभावित पालिकालाई दिने। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको बेरुजु 2 अर्ब 39 करोड बढी देखियो। असुल गर्नुपर्ने बेरुजु मात्रै 36 करोड 51 लाख 74 हजार। सबै सरकारी निकाय, समिति तथा अन्य संस्थाको बेरुजु रकम 5 अर्ब 58 करोड 4 लाख। नेपाली बजारमा सुन र चाँदीको मूल्य घट्यो। सुनको मूल्य आज 500 रुपैयाँले घटेर प्रति तोला 1,60,500 रुपैयाँ तोकियो। चाँदीको मूल्य 5 रुपैयाँले घटेर तोलाको 1,980 रुपैयाँमा कारोबार। आज सोमबार शेयर बजार परिसूचक नेप्से उतार चढावका बीच 37 अङ्कले बढेर अन्तिममा 2690.72 बिन्दुमा आएर रोकियो। आजै 7 अर्ब 9 करोड 59 लाखको सेयर खरिद बिक्री। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी टेकर पहिरोमा परी ज्यान गुमाएका 6 जना खेलाडीका हरेक परिवारलाई एन्फाले 8 लाख रुपैयाँ दिने, दिवंगत खेलाडीहरूको नाममा परिवारले चाहेको ठाउँ र क्षेत्रमा 2 लाख रुपैयाँको अक्षय कोष खोलिदिने निर्णय। वात्सल्य देवी एकाडेमीमा पहिरोमा परी 6 जना बाल खेलाडीको निधन भएको घटनाबारे छानबिन गर्न 3 सदस्यीय समिति गठन गर्ने एन्फाको निर्णयप्रति एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काको आपत्ति। समितिलाई 1 महिनाभित्र प्रतिवेदन पेश गर्न निर्देशन। नेपाल प्रिमियर लिग खेल्न नेपाली खेलाडी चयनका लागि अक्सन सम्पन्न। 8 टोलीका लागि अक्सनबाट 80 खेलाडीको टुङ्गो। 12 खेलाडी अधिकतम मूल्य 15 लाखमा बिक्री। सर्वाधिक मूल्य पाउने र सबै टोलीको रोजाइमा अनिल शाह रहे। साफ महिला च्याम्पियनसिपका लागि 27 सदस्यीय नेपाली टोलीको घोषणा। 40 खेलाडीसहित प्रारम्भिक चरणको अभ्यास थालेकामा 13 खेलाडी बाहिरिए। आउँदो कार्तिक 1 गतेदेखि सुरु हुने सातौं संस्करणमा नेपालले आफ्नो पहिलो खेलमा कार्तिक 2 गते भुटानसँग खेल्ने। श्रीलङ्काका दिग्गज ब्याटिङ अलराउन्डर सनथ जयसूर्या श्रीलङ्काको क्रिकेट टिमको मुख्य प्रशिक्षक बने। 55 वर्षीय जयसूर्यालाई मुख्य प्रशिक्षक बनाउने निर्णय गरेको श्रीलङ्का क्रिकेटको एक्जिक्युटिभ कमिटिको भनाई। हमास अतिवादीहरूले इजरायलमा नरसंहार मचाउने गरी आक्रमण गरेको 1 वर्ष पुरा। बेपत्ता कञ्चनपुरका विपिन जोशीको अवस्था अझै अज्ञात। हालसम्म 42,000 बढी मारिए। युद्ध थप फैलिँदै 64 बन्धकहरू अझै जीवित रहेको विश्वास। गाजाको नागरिक सुरक्षा विभागद्वारा जबलियामा इजरायली हवाई आक्रमण हुँदा 9 बालबालिका सहित कम्तीमा 17 जनाको मृत्यु। आइतबार आफ्नो सेनाले उत्तरी गाजाको जबलिया क्षेत्रलाई घेराबन्दी गरेको इजरायली सेनाको दावी।
इराकबाट इस्लामिक स्टेट समूहको अपहरणमा परेकी अल्पसंख्यक धार्मिक समुदायकी एक युवतीको 10 वर्षपछि गाजाबाट उद्धार। फौजिया अमेन सिदोलाई बन्धक बनाएर राख्ने व्यक्ति हालैको इजरायल हमास युद्धमा मारिएपछि इजरायल, अमेरिका र अन्य देशको सहकार्यमा मुक्त। लेबनन सीमामा भएको भिडन्तका क्रममा आफ्ना एक सैनिकको मृत्यु भएको इजरायली सेनाको दावी, अरू दुई सैनिक घाइते। इरान समर्थित हिजबुल्लाह विरुद्ध इजरायली सेनाको जमिनबाट सैन्य कारबाही सोमबार पनि जारी। पाकिस्तानको कराची स्थित जिन्नाह अन्तर्राष्ट्रिय विमानस्थल नजिकै बलुचिस्तान लिबरेसन आर्मीले गराएको विस्फोटमा परेर दुई चिनिया नागरिकको मृत्यु। चिनिया इन्जिनियरहरूको कारकेड निशानामा अन्य थुप्रै पाकिस्तानी नागरिकको मृत्यु र घाइते भएकामा यकिन तथ्याङ्क आउन बाँकी। रुसले यसै महिना हाइड्रोजन इन्धनबाट चल्ने पहिलो पानी जहाज इकोबाल्टको परीक्षण गर्ने। 12 जना यात्रुको मनोरञ्जनका लागि डिजाइन भएको जहाज हाइड्रोजन इन्धनबाट सञ्चालित इलेक्ट्रोकेमिकल जेनेरेटरले सुसज्जित रहेको क्रिलोभ स्टेट रिसर्च सेन्टरको भनाई। भारतको दक्षिण पश्चिमी राज्य महाराष्ट्रको मुम्बई सहरमा आइतबार एक भवनमा आगलागी हुँदा दुई बालबालिका सहित एकै परिवारका कम्तीमा 7 जनाको मृत्यु, अन्य केही घाइते। घटना हुँदा मृतकहरू सुतिरहेको प्रहरीको भनाई। मालदिप्सले भारतको सुरक्षामा खतरा हुने कुनै पनि काम नगर्ने भारतको राजकीय भ्रमणमा रहेका मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुको भनाई। भारतसँग बलियो र रणनीतिक सम्बन्ध कायम गर्ने र क्षेत्रीय स्थिरता सुनिश्चित गर्न मिलेर काम गर्ने पनि उल्लेख। फ्रान्सबाट बेलायत जाने प्रयासमा एकै दिनमा 973 आप्रवासीहरूले साना डुङ्गा मार्फत च्यानल पार गरे, अन्य 4 जनाको मृत्यु। गैर कानूनी रूपमा च्यानल पार गर्ने क्रममा धेरै मानिसहरूले ज्यान गुमाइसकेको बेलायतका गृहमन्त्री यवेट कुपरको भनाई। एबोट ल्याबोरेटरिजको एमपक्स डायग्नोस्टिक परीक्षणलाई विश्व स्वास्थ्य संगठनले दियो आपतकालीन प्रयोगको अनुमति। प्रकोपको सामना गरिरहेको देशमा निदान क्षमता विस्तार गर्न महत्त्वपूर्ण हुने आशा। र माइक्रो आरएनए को अनुसन्धान बापत वैज्ञानिकहरू भिक्टर एम्ब्रोस र ग्यारी रुभकुनलाई यस वर्षको चिकित्सा शास्त्रको नोबेल पुरस्कार प्रदान गरिने घोषणा। अनुसन्धानले जीन रेगुलेसनका लागि नयाँ र अनपेक्षित संयन्त्रलाई पत्ता लगाएको दावी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।